अमेरिकाको लस एन्जलसको जंगलमा लागेको आगलागीका कारण बिहिबार बिहानसम्ममा 5 जनाको मृत्यु भएको छ। लस एन्जलस सेरिफको कार्यालयले यसको पुष्टि गरेको हो। वनमा लागेको आगलागीका कारण थप 3 जनाको मृत्यु भएको कार्यालयले जनाएको छ। यसअघि अधिकारीहरूले 2 जनाको मृत्यु भएको पुष्टि गरेका थिए। 5 जनाको मृत्यु अल्टाडेना क्षेत्रको इटनमा भएको आगलागीका कारण भएको बीबीसीको समाचारमा उल्लेख गरिएको छ। Los Angeles County fire chief Anthony मारोनका अनुसार इटनको आगो अहिले 10,600 एकड जमिनमा फैलिसकेको छ। धेरैतिर फैलिएकाले नियन्त्रणमा आउन सकेको छैन। उनले भनेका छन्, दुर्भाग्यवश 5 नागरिकको मृत्यु भएको छ र केही घाइते भएका छन्। हालसम्म 1000 भन्दा बढी घर तथा भवनहरू क्षतिग्रस्त वा पूर्ण रूपमा ध्वस्त भएका छन्। लस एन्जलसको जंगलमा लागेको आगो लगातार फैलिरहेको छ। आगो अझै फैलिन सक्ने खतरालाई मध्यनजर गर्दै यहाँ आपतकाल घोषणा गरिएको छ र सर्वसाधारणलाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। बिहिबार बिहान हवाई जहाजको सहयोगमा पानी छर्केर आगो नियन्त्रणको प्रयास भइरहेको छ। लस एन्जलसलाई हलिउडका सेलिब्रेटीहरूको घर मानिन्छ। यस्तो अवस्थामा हलिउडका लागि पनि ठूलो क्षति मानिएको छ। हजारौं मानिसहरू आफ्नो घर र पसलहरूबाट भागेका छन्। गभर्नर गेभिन न्युसमले आपतकालको घोषणा गरेका छन्। लस एन्जलसमा तीव्र हावाले आगलागी बढाएको छ। मंगलबारदेखि सुरु भएको आगलागी 112 किलोमिटर प्रति घण्टाको गतिमा चलेको बतासले अनियन्त्रित बनाएको थियो। यसले अग्नि नियन्त्रकहरूलाई आगो नियन्त्रण गर्न पनि गाह्रो बनाएको छ। हावाले गर्दा आगो निभाउन गाह्रो भयो। यस्तो अवस्थामा मंगलबार यसलाई रोकिएको थियो भने बुधबार बिहान विमानले फेरि आगो निभाउने काम सुरु गरेको थियो। जहाजबाट पानी र आगो निभाउने रसायनहरू खसालिँदैछन्। एक्यू वेदरले आगलागीबाट 52 अर्ब डलरदेखि 57 अर्ब डलरको क्षति भएको अनुमान गरेको छ। अधिकांश क्षति प्यासिफिक पालिडेट्समा भएको थियो। यसलाई लस एन्जलसको इतिहासमा सबैभन्दा विनाशकारी आगलागी भनिन्छ। यो नोभेम्बर 2008 को सायर फायरलाई पार गर्दछ। यसले स्लेमरमा 604 भवनहरू नष्ट गरेको थियो। त्यस बेला आगलागीमा सबैभन्दा बढी भवनहरू ध्वस्त भएका थिए। आगो साइन जस्ता प्रसिद्ध स्थानहरू नजिक पुगेको छ। हलिउडका लागि यो ठूलो क्षति हो। क्यालिफोर्नियाका गभर्नर गेभिन वासामले 1400 भन्दा बढी अग्नि नियन्त्रकहरू आगलागीसँग जुधिरहेको बताएका छन्। प्रभावित क्षेत्रमा बसोबास गर्ने मानिसका लागि राहत शिविर स्थापना गरिएको छ र पीडितहरूलाई सबै सम्भव सहयोग गरिने पनि उनले बताएका छन्। लस एन्जलस फायर विभागले सबै विदाहरू रद्द गरेको छ र कर्मचारीहरूलाई ड्युटीमा फिर्ता बोलाएको छ। यसले मानिसमा डर पैदा गरेको छ। केही मानिसहरूले लस एन्जलसका धेरै भागहरूबाट आगो नै आगो देखिएको बताएका छन्। आग लागेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आगोले कसरी सम्पूर्ण क्षेत्रलाई ओगटेको छ भन्ने भिडियोले देखाउँछ। आग लागेको कारण बारेमा अनुसन्धान अझै जारी रहेको छ।